समीर तामाङ गरिरहेका छन् त्यहाँ छिमी सेवाङले। समीर तामाङ अझै छन् बलमा।
यसै गरी अहिले सञ्चार AP power चर्च ब्वाइज युनाइटेड काठमाडौँको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 18 का सन्तोष खत्रीको स्थानमा जर्सी नम्बर 8 का एरिक बिष्ट खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
एक गोल मात्र गरेको थियो, दोस्रो हाफमा 3 गोल गरेको थियो। शून्यले अगाडि पहिलो हाफ सकिन अब केही समय, केही 3 मिनटको नियमित समय, त्यसपछि केही मिनटको इन्जुरी समय सकिनेछ पहिलो हाफका लागि। फ्री राम्रो स्थानमा, तर सोझै गोलकिपरको हातमा आएका छन् बलमा समीर तामाङ। समीर तामाङ बलमा क्रस गरेका छन्। समीरले यो हाफमा झन्डै झन्डै राम्रो स्थानमा बल अप्लाई गरेका थिए।
अनन्तलाई दिएन हौ त्यसलाई।
खेलको हिसाबमा उमेर फुटबल स्तरलाई मापन गर्ने हो भने राम्रो प्रदर्शन गरिरहेको छ आरटिसीले। अगाडि लेफ्टमा खेलिरहेका थिए, अहिले आएका छन् राइट साइडमा। समीर तामाङ दुवै ठाउँमा खेल्न सक्षम छन्। क्षमतावान खेलाडी हुन् समीर तामाङ। अबायोमी फाकुनले रोहन कार्कीलाई। विशिष्ट बल भेट्न प्रयास गरिरहेका छन् यहाँ। 2 मिनटको इन्जुरी समय थप भएको छ। 25औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कपको यो पहिलो सेमिफाइनलको पहिलो हाफमा 2 मिनटको इन्जुरी समय थप भएको छ र पहिलो हाफमा चर्च बोइज युनाइटेडले 3-0को अग्रता लिइसकेको छ। खेलको 20औं मिनटदेखि 30औं मिनटसम्मको यो बिचमा 3 गोल गर्न सफल। जुन समयमा गेमको टेम्पो निकै राम्रो थियो, अहिले पनि केही संयमित भएर खेलिरहेको छ चर्च बोइज युनाइटेड र बल होल्ड गर्ने रणनीति अप्नाइरहेको छ र बेला बेलामा आक्रमण पनि गर्ने रणनीतिका साथ खेलिरहेको छ। दिपेश गुरुङलाई, दिपेश गुरुङले एरिक बिष्टलाई पास दिए। एरिक बिष्टको पास अबायोमी फाकुनलेलाई, अबायोमी। दिपेश गुरुङ अनन्त तामाङलाई बल छोडिदिएका छन्, पास दिएका छन् सर्जीका लागि। एरिक बिष्ट। एकराज बुढाथोकी, एरिक बिष्ट, एकराज फेरि बल।
क्रेजको कुरा गर्दा के वृद्ध, के बालक, के महिला, के पुरुष, सबैजना एकजुट हुने गर्दछन् कुनै प्रतियोगिता भइरहेको अवस्थामा। अझ फुटबललाई धेरै माया गर्ने प्रेमीहरू हामी देख्न सक्छौँ। धरानमा यसबीच पहिलो हाफ सकिएको छ। पहिलो हाफमा 2-0को अवस्थामा रहेको छ चर्च बोइज युनाइटेड।
अहिले भर्खरै
20देखि 30 मिनटको अन्तरमा 3 गोल
AP power church boys United Kathmandu र आरटिसी एफसी भुटान बीच भएको पहिलो हाफको खेलको समाप्ति भएको छ र पहिलो हाफको खेलको समाप्तिसम्म चर्च बोइज युनाइटेड काठमाडौँले 3-0 को अग्रता बनाउन सफल रहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ।
यो प्रतियोगिताको विजेता विजेताको नाममा रहनेछ।
त्यसैगरी 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2000 युनाइटेड काठमाडौँ र आरटिसी एफसी भुटान बीच भइरहेको खेलमा API power church boys United काठमाडौँको तर्फबाट दोस्रो गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 23 आर्मोन बेबुङ।
रोकिन पुग्यो यो बल। अर्को राम्रो मुभ बनाएको छ अमायोमी। उमेश गुरुङ पास दिएका छन् सन्तोष खत्रीलाई।
कस्तो मिठो गोल हान हान खै बदम कहाँ पुग्यो?
बदम निशाको हातबाट फुस्किसक्यो।
कार्की पटक पास दिएका छन्। यहाँ मोरल डाउन भएको देख्न सक्छौँ हामी युवा खेलाडी सम्मिलित भुटानको यो
ओहो ओहो,
गोल गर्ने अवसर र
ओ
गोल लाइन क्रस भएको भएन।
के हो यो खेलाउन जस्तो?
यो त रोटै भयो त हौ।
यो त बेइज्जतै भयो।
28 मिनटमा के मिनटै पछि यार।
खेलाइ खेलाइ है
निकै राम्रो गोल। सुरुवातमा आधी घन्टाको समयभित्र 3 गोलको अग्रता बनाएको छ चर्च बोइज युनाइटेडले।
फेरि।
सहज रूपमा
प्यारैदेखि खेलेर
पछिल्लो खेलमा प्रभाव छोड्न पाहुना टोली विरुद्ध
होइन, यो पनि हानेको 13ले 28।
अहिले सञ्चालन भइरहेको API power church boys United Kathmandu र आरटिसी एफसी भुटान बीच भइरहेको खेलमा API power church boys United काठमाडौँको तर्फबाट तेस्रो गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 13 पदम भट्टराई।
मुभ बनाउने प्रयास गरिरहेको थियो। अर्को एउटा मौका सिर्जना गर्ने उनीहरूको स्वरूप रहेको छन् अपायोमी बलमा।
विजय
अपायोमी खोजिरहेका छन् अरमान बेदान र समीर तामाङ छन् लाइनमा।
ओहो।
गोलकिपरको क्लियर मिस्टेक थियो त्योभन्दा अगाडिको गोलमा। अनन्त तामाङ छन्, प्रयास गरेका थिए, फ्रेममा रहन सकेन यो प्रयास।
प्रकाश जबेरुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
यो अवस्थामा हेर्दा आरटिसीले पदम भट्टराई, रोहन कार्की
उनीहरूलाई बदमले अल्मलायो क्या, गोल हेर्नै चल्नु
र अनन्त तामाङसँग डिफेन्स कति क्लियर गर्नुपर्ने अवस्था छ। चर्च बोइज युनाइटेड 3 गोलको अग्रता लिइसकेको अवस्थामा अनन्त तामाङ डिफेन्समा र डिफेन्समा सर्जी ढिका, एकराज बुढाथोकी र पदम भट्टराई जसले गोल पनि गरे खेलाडी विरुद्ध। यी खेलाडीका कारण पनि ढुक्क अवस्थामा छ चर्च बोइज युनाइटेड।
कस्तो सडन
सर्जी ढिका बलमा सुब्बा गोल्ड कपको यो पहिलो सेमिफाइनल म्याच हो।
बदला लिने भयो त चर्च बोइजले।
केही संयमित र पेस कन्ट्रोल गरिरहेको छ चर्च बोइज युनाइटेड।
अस्ति इटरीमा के
केही समय अगाडि टेम्पो हाई थियो र त्यो टेम्पो हाई भएको अवस्थामा 3 गोल निकालिसकेको छ र अब केही आरामदायक र कम्फर्टेबल फुटबल खेलिरहेको छ चर्च बोइज युनाइटेड। खेलाडी बिच पास पास र टेम्पो डाउन, एनर्जी जोगाएको छ।
र डिफेन्समा केही महत्त्वपूर्ण बल दिइरहेको छ चर्च बोइज युनाइटेडले। अनन्त तामाङ चर्च बोइज युनाइटेडका क्याप्टेन हुन्। बल स्विच गरेका छन् समीर तामाङका लागि। डिफेन्डर थिए आरटिसीका, प्रयास गरिरहेको छ नाङ्गा योसे। पास निष्पासन खेल्यो।
हाम्रो ह्यान्डसमको होला।
होइन होला, होइन होइन।
पास दिएका छन् कदम भट्टराईलाई। दिपेश गुरुङ, सन्तोष खत्री बल भेट्ने प्रयास गरिरहेका थिए, तर त्यहाँ तेन्जिङ जाम्सु थिए आरटिसीका लागि, उनले बल डिफेन्स गरिदिए।
कसले राखेको?
दिपेश गुरुङ, अनन्त तामाङ, सन्तोष खत्री गोल गरेका थिए। पहिलो खेलमा नेपाल पुलिस क्लब विरुद्ध निर्णायक गोल गरेका थिए।
हँ?
नेट छ, नेट।
नेट छैन।
हाल्नु न।
किन नेट नै छैन त अनि के हाल्नु?
सन्तोष खत्रीले लड्न पुगेको मैदानमा दिपेश गुरुङ पास
होइन।
छैन नेट नै छैन।
दिएका छन् अरमानलाई। समीर तामाङ थिए, तर
वाक्क लागिसक्यो cable car cable car cable car.
थिए आरटिसीका मोहन लागि अनन्त तामाङ सोझै प्रहार गरे। अनन्त तामाङले अलिकति चान्सी देखिए त्यहाँ तामाङको सर्ट प्रहार गरेका छन्।
किन दुईचोटि भइसक्यो यसले त्यसरी हानेको। तिन गोल हानिहाल्यो, ट्राई गर्छ भनेर हो क्या।
अब तिनवटा मात्र म्याच आजको खेल सकिएपछि दोस्रो सेमिफाइनल भोलि हुनेछ, जहाँ भारतको युकेएफसी र डिफेन्डिङ च्याम्पियन एनआरएफ टिमले प्रतिस्पर्धा गर्नेछन्। सोझै गोलकिपरको हातमा र राम्रो स्थानमा बल सप्लाई गरेका थिए मिडफिल्डबाट। केही सान्त्वना गोल गरेर फर्किने सोचमा छ आरटिसी। अनुभव प्राप्त गर्न आएको धरान विभिन्न प्रतियोगिताहरू खेलिरहेको छ रिजर्भ टिमले पनि। त्यो कारणले गर्दा भुटानको राष्ट्रिय टिममा पनि र उसको क्लबमा पनि केही सहयोग हुन्छ अनुभवका कारणले गर्दा। सोनाम योसेफ पास दिएका छन् नाङ्गा योसेफलाई। ब्याक टु ब्याक प्रेस गरिरहेको छ यो म्याचमा चर्च बोइज युनाइटेडले। कदम भट्टराई पास दिएका छन् अबायोमीलाई। कदम फेरि बलमा ओभरल्यापमा गएका छन् उनी। मार्किङ गरिरहेका छन् दुईजना डिफेन्डरले, तर पास दिए अबायोमीलाई। फेरि अरमान बेना त्यहाँ पास कुरिरहेका थिए, त्यसभन्दा अगाडि नै डिफेन्डरले त्यहाँ ब्लक गरिदिए।
त्यसले कस्तो राम्रो
अरमान
त्यो जुस।
बलमा हातलाई रेफ्रीबाट प्लेयरको इसारा।
राम्रो
डिफेन्स गरिदिए
बियर बियर अरे त हो र।
डाक्टर गुरुङ।
चस्मा भन्दा राम्रो चाहिँ देखाउनु पऱ्यो।
खोजिरहेका छन् त्यहाँ न्याङ्गा योसेल गएका छन्।
यो फोटोमा नि प्रत्येक फोटोमा मोडल सही ठाउँमा आउँछ क्या, यताउति छैन नि।
ब्याक टु सिद्धार्थ, अझै पनि बलमा पोसेसन आरटिसीकै।
संसारमा अब
क्याप्टेन सिद्धार्थ गुरुङ, अनन्त तामाङ रहँदा केही चिन्ता गर्नुपर्ने अवस्था छैन। चर्च बोइज युनाइटेडलाई सेन्ट्रल डिफेन्समा आफ्नो भूमिका उत्कृष्ट तरिकाले निर्वाह गरिरहेका छन्, चाहे नेसनल टिम होस् चाहे क्लब फुटबलमा होस्। र केही समय अगाडि उमेर समूहको टिममा पनि त्यस्तै खालको प्रदर्शन गर्दै आएका थिए अनन्त तामाङ। रुपेश गुरुङ दिएका छन् राज भट्टराई,
आरामले खेल्नु पर्ने केटीहरू
अबायोमी,
लाग्दो पाराले। हजुर अँ फर्काउनु पर्छ क्या।
अबायोमी छन् बलमा, बल खोज्न सफल डिफेन्डर छिमी छेवाङ।
त्यही त सुरुदेखि फेल हो।
सिद्धार्थ गुरुङ आरटिसीका लागि ब्लक गरिदिए रोहन कार्कीले। दिपेश गुरुङ
झन् त्यति साह्रो हुन्छ गोपाल निशा ए ऊ बोलेन भनेर बरु।
लु
अनि जहिले नि
कर्नर मात्र पाएको छ, अरू केही पाएको छैन।
अनि तिम्रो बसन्ती स्कुटी कता गयो?
यहाँ तपाईँ कार्तिक देखिरहेको तपाईँलाई यहीँ तलतिर, यहीँ स्टेडियम तलतिर
कहाँ कहाँ छ त्यो? अनि होइन यसो बसन्ती स्कुटी कता गयो अनि?
पठाइदियो घर
अनि बोलाउनु पर्दैन
प्रहार गरेका छन् निङ्गा योसेल
बसन्त।
तिमीले नि सौतिन आमा जस्तो भन्छ।
कर्नरमा
तिमी
यहीँ गोल्ड कपमा छु भन त।
बललाई डिरेक्सन दिन चाहन्थे त्यहाँ
अँ
बसन्त बज्याले त बोलाउँछ त बोलाउँदैन, ठुलो मान्छे
अँ भन न।
जति नै गरे पनि मेरो के पो नम्बर तिमीले डिलिट नै हालिदिन्छौ, के गर्छौ, के गर्छौ?
किन एक्लै हो?
एरिक राज बुढाथोकीलाई, राज बुढाथोकी बलमा ब्याक पास सर्जी ढिकालाई।
12 चोटि दिन आयो नि भोलिपल्ट खै
अनन्त तामाङ
नम्बर त पठाइराख्नु तपाईँले, नम्बर हालिराख्नु
राम्रो पास अबायोमी ठाकुरलेलाई।
सबै
अबायोमी क्रस गरेका छन् बल।
झार ल फोन गर न ल।
समीर तामाङ छन्, हेडर गरेका थिए तर डिफेन्डरमा ठोकिन
खिचेको छैन त तिमीले? खै
के त?
पुग्यो यो बल।
हँ
एरिक विष्ट क्रस गरेका छन् एरिकले रोहन कार्कीका लागि।
अनि एक्लै
रोहन कार्कीको प्रहार फ्रेममा रहन सकेन।
एक्लै
एकपछि अर्को एटेम्प्ट र सर्ट अन टार्गेट गरिरहेको छ चर्च बोइज युनाइटेड।
आइतबार त्यति बेला सोध्नुपर्छ।
टिमले विपक्षी टिमलाई केही दबाब पनि दिइरहेको छ। रोहन कार्की बल गरिरहेका छन् तर मिसपास हुन पुग्यो। यहाँ बल नियन्त्रणमा लिन सकेनन् रोहनले। यसरी उनले कब्जामा लिएको छ बललाई। अबायोमी ठाकुरले मार्किङ गरिरहेका छन् तेन्जिङ जाम्सोले। बलमा अबायोमी क्रस गरेका छन् यसपटक समीर तामाङ छन् लाइनमा, यसपटक पनि ठोकिन पुग्यो अजय गुरुङलाई।
को खेलेको यार? फेरि कालेलै भेटिरहेको छ त। कुनबाट आइपुग्यो त अर्को?
एकपछि अर्को राम्रो सटहरू प्रहार गरिरहेको छ, राम्रो मुभमेन्टहरू बनाइरहेको छ यो म्याचमा। अरमान गोल गरिसकेका छन् एक गोल।
गोलको खोजीमा रहेका छन्, तर यसपटक यो प्रयास सफल हुन सकेन। अर्को एउटा सुन्दर गोल सफल, 4-0को अग्रता। दोस्रो हाफको सुरुवातमै अर्को एउटा
अहिले सञ्चालन भइरहेको AP power church boys United Kathmandu र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा API power church boys United काठमाडौँको तर्फबाट चौथो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 23 आर्मोन बेडुम।
ब्याक टु दिपेश, एरिक विष्ट,
बेडुम।
एकराज बुढाथोकी ओभरल्यापमा गएका छन् यहाँ। समीर तामाङ,
आर्मन के अरे त यो
दिपेश, रोहन कार्की, अनन्त तामाङलाई ब्याक पास।
बोल्दैन सर। त्यही त के गर्नु भनेको यहाँनिर रहेछ नि त आर्मन
पोसेसन जमाउन खोजिरहेको छ चर्च बोइज युनाइटेड। 4-0को अग्रता पाइसकेको छ।
के
यसले आत्मविश्वास पनि बढाएको छ चर्च बोइज युनाइटेडका खेलाडीमा। अनन्त तामाङ ब्याक पास दिएका छन् गोलकिपरलाई। अनन्त फेरि बलमा गोलकिपरले उनलाई नै पास दिए।
एआईलाई दिनु छ
बाइडुङले बल लिने प्रयास गरिरहेका छन्।
4 मिनट
एकराज बुढाथोकी, एरिक विष्ट
सेल्फी होइन हौ।
तामाङले पास दिए समीर तामाङलाई। क्रसका लागि अपेक्षा गरिरहेका छन् अरमान। ह्याट्रिक गरेका छन् अरमानले, तेस्रो गोल लगातार, एकपछि अर्को गोल। 52 मिनटमा आयो यो गोल। आजको म्यान अफ the match बन्नबाट उनलाई सायद कसैले रोक्न सक्ने छैन। खेलको 27औं मिनटमा पहिलो गोल गरेका थिए, टिमका लागि त्यो दोस्रो गोल थियो।
कसलाई जितेर आएको भुटान?
त्यसपछि दोस्रो हाफमा 2 गोल गरिसकेका छन्, ह्याट्रिक पुरा गरेका छन्। 50औं र 52 मिनटमा गोल गर्दै 5-0को अग्रता दिलाएका छन् चर्च बोइज युनाइटेडलाई। आरटिसी जुन पहिलो खेलमा इटहरीको राष्ट्रिय जागृति क्लब विरुद्ध शानदार जित निकालेको थियो।
AP power church boys United Kathmandu र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा API power church boys United काठमाडौँको तर्फबाट पाँचौँ गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 23 आर्मोन बेडुम।
सान्त्वना पनि नफर्कने जानु
खतम जिल्ला भयो। निशा ढिलो आएर हो क्या,
पदम भट्टराईलाई भट्टराई बल अघि बढाउँदै
7 नम्बर
उनले बल भेट्न प्रयास गरिरहेका थिए, तर उनले भेट्नुभन्दा अगाडि नै आरटिसीका गोलकिपर आफ्नो ठाउँमा आएर बल कलेक्ट गरेका छन्।
हो त 27:49 सेकेन्ड।
सर्जिडीका बल ब्लक गरिदिए रोहन।
आधा दर्जन होला है।
पदम भट्टराई बलमा
दिनु छ
जाने 5-0 भइसक्यो, जानु
रोहन कार्की, रोहन कार्कीको ब्याक पास, सर्ट पास खेलिरहेको छ र गोल पनि
यसो दुई चारवटा
स्नेप।
निकालिरहेको छ बेला बेलामा। अहिलेसम्म 5 गोल गरिसकेको छ, एउटा ह्याट्रिक सहित।
गोल हान्दैन अहिले।
अरमान बेडमको यो ह्याट्रिकसँगै
सबै तपाईँको होइन, एउटा मेरो पनि आओस्, म पनि अटु भनेको।
समीर तामाङ ब्याक पास एरिक विष्टलाई, केश गुरुङ,
सरको मात्रै निकाल।
सर्जिडीका ठाकुरले
हाम्रो आउँछ कि आउँदैन मिलन दाइ?
अनन्त, कार्की
अलिक बडा अलिक यसो गर्दा त भाइ भइहाल्यो।
सहज रूपमा खेल्दा हुन्छ। पास हानिसकेको छ विपक्षीको पोस्टमा। अरमान त्यहाँ बल भेट्न प्रयास गरिरहेका थिए। समीर तामाङलाई पास दिएका छन्।
हो फेरि हामी छ नि, आउँछु।
समीर यहाँ पुस गर्न पुगे समीरले विपक्षी टिमका खेलाडीलाई।
अरू भएको भए भुटान दाइको यहाँ आतालात भइहाल्थ्यो, आरएमएस लकडाउन खोलिहाल्थ्यो त।
दोर्जी ग्याल्छेन गोलकिपर हुन् आरटिसी फुटबल क्लबका।
सातको खतरा
अहिलेसम्म एउटा परिवर्तन गरेको छैन आरटिसीले। समीर तामाङ माग गरिरहेका छन् त्यहाँ छिमी सेवाङले। समीर तामाङ अझै छन् बलमा।
खायो।
गोल समीर तामाङको नामबाट यो गोल।
सातले।
समीर तामाङले गोलको सङ्ख्या
यसै गरी अहिले सञ्चालन भइरहेको API power church boys United Kathmandu र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा API power church boys United काठमाडौँको तर्फबाट छैटौँ गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 7 समीर तामाङ। यसै गरी अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छौँ र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र बहुमुखी क्याम्पस धरानका उपसभापति बादल राईज्यूलाई पनि अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र बहुमुखी क्याम्पस धरान नेपाली काङ्ग्रेस कोशी प्रदेश खेलकुद सदस्य प्रशान्त राईज्यूलाई पनि अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छौँ। अतिथि आसनकै क्रममा स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र बहुमुखी क्याम्पस धरान सदस्य सुखराज इजम लिम्बुज्यूलाई पनि अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छौँ।
छिमी सेवाङ
हावाको कुरा गर्छु,
बल निकै अगाडि बढाएका थिए, रिसिभ गर्नका लागि कोही पनि थिएन।
800 हालेको 600 मात्रै भएको
हावाको कुरा गर्नुदेखि बाइक केही आउँदैन है।
सर्जे
आधा दर्जन त अहिलेसम्म हानेको थिएन क्या हौ।
पास दिएका छन् अनन्त तामाङलाई।
हो त।
फाइनल
अनन्त तामाङको पास थियो अरमानलाई, तर उन्मुख जाम्सो थिए जसले
आउँदैन भोलि अब। आधा किपरहरूलाई
अब खेल्नुमा त
अनन्त विष्ट खेल्ने अरे, यताबाट अनन्त तामाङ खेलिरहेको थियो, 4 नम्बर क्याप्टेन
दिएन। अनन्त विष्ट, समीर तामाङ, फेरि एरिक, अबायोमी ठाकुरले।
उताबाट अनन्त। फेरि हान्यो भने त लज्जास्पद हुन्छ।
अबायोमी अझै बलमा। एकराज बुढाथोकी आएका छन् बलमा, पास दिएका छन् सर्जे ढिकाललाई।
त्यसै गरी भोलिको दोस्रो तथा अन्तिम सेमिफाइनल खेल गत संस्करणको डिफेन्डिङ च्याम्पियन NRT club Kathmandu र युकेएफसी भारतका बीच हुने कुरा पनि सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
रिसिभ गर्न खोजिरहेका थिए अबायोमीले, तर लाई परिवर्तन गरेका छन् प्रशिक्षक उगेन दोर्जेले। 19 नम्बरका खेलाडी साङ्गे रिन्चेन
हजुर। विदेशी
मैदान प्रवेश गरेका छन् पाल्देन छिरिङको स्थानमा।
सेमिफाइनलमा पुगेछ है।
पहिलो परिवर्तन हो यो म्याचमा आरटिसीको।
अहिले सञ्चालन भइरहेको AP power church boys United Kathmandu र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा आरटिसीएफसी भुटानको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 13 का पाल्देन छिरिङको स्थानमा जर्सी नम्बर 19 का सञ्जय रिन्चेन खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
आँसु रेकर्ड 6 गोल लगायो अहिलेको।
एकराज बुढाथोकी अबायोमी ठाकुरले आएका छन् बलमा। मिडफिल्डमा मैदानको मध्य भागमा बल पोसेसन जमाउने प्रयास गरिरहेको छ चर्च बोइज युनाइटेड।
आउँछ।
पदम भट्टराई माथि गएका छन्। समीर तामाङलाई पास दिन चाहन्थे।
हेन थियो।
ह्यान्डको अपिल, रेफ्रीले ball on the hand, hand on the ball र बल अन the hand दुईवटा टर्म हुन्छ रेफ्रीले डिसाइड गर्ने बेलामा।
फाइनल कस्तो लेट गोल पर्दो रहेछ।
हजुर। निशा चाहिँ समाचार बनाइसक्नुभयो क्या?
सुधार जमाउने प्रयास गरिरहेको छ आरटिसी।
दुईजनाले छिटो समाचार बनाउँछ नि त,
गोल खाइसकेको छ।
मैले त बनाएको छैन है।
बसी बसी समाचार बनाउँछ होइन, अनि पठाइदिइहाल्छ।
खाइसकेको अवस्थामा खेल जित्नुभन्दा पनि अझ राम्रोभन्दा राम्रो, थोरैभन्दा थोरै खेल गोल खाएर
के गफ अरे? आफूलाई भनेको होइन नि त
फर्किने रणनीतिमा हुनेछ र धेरैभन्दा धेरै अनुभव प्राप्त गर्ने सोचका साथ दोस्रो हाफमा उत्रिएको छ।
होइन, मैले आफूलाई भनेको होइन नि त।
निशा बहिनीलाई म भन्छु त, भन्दिनँ नि त।
कार्की
कसलाई भनेको त्यसलाई?
हँ?
असाइडमा थिए, रहेका छन् समीर तामाङ,
के भन्नु नै पर्छ? यो योलाई भने योलाई भने भनेर भन्नु नै पर्छ मैले? हावा कुरा गर्छौ, भन्नु नै पर्छ भन्ने छ त।
ल ल ल ल ल ल,
टिमका खेलाडी समीर तामाङ दिएका छन् नाङ्गा योसेललाई,
बलै छुनु पाएन हौ।
आकाश सर्जिबिकालाई
खेलाडी किनेको रहेछ।
तामाङ खेलिरहेको छ।
नम्बरको त यो काठमाडौँको हो त होइन?
एरिक विष्टलाई।
2
कार्की
3।
अरमान 3 गोल गरिसकेका छन्।
उताको पनि 7 8 9 10 भने।
थ्रोइन प्राप्त गरेको छ
होइन, पर्सेको सोध्नुपर्छ।
डेन्जर जोनमा।
4 नम्बर आयो।
एरिक विष्ट, रोहन कार्की, तामाङ, पदम भट्टराई, पदम भट्टराई
बलै छुनु दिँदैन। रिजर्भ रिजर्भ
अँ त्यो बड्का
साथी खोजिरहेका छन् तर बल फ्रेममा हान्न सकेनन्।
लगाए लगाए। एक गोल त,
नाङ्गा योसेल सर्च बलमा उनी अघि बढाउँदैछन्, उनीलाई मार्किङ गरिरहेका छन्। एकराज बुढाथोकीले बल भेटेका छन्। अजय गुरुङले पास दिएका छन् सोनाम योसेललाई। सोनाम योसे बलमा मार्किङ गरिरहेका छन् पदम भट्टराईले।
एक गोल त दिनु नि।
राम्रो हान्नु
एकराज बुढाथोकी पास दिएका छन् यसपल्ट एरिक विष्टलाई।
कालु दाइ त मलाई लागेको त के भन्नु कालु दाइको
छैन नेपाल
अँ
नाङ्गा योसेल
त्यो प्लेट ल्याउनु हो र
वीर लुङदेन माथि बलमा सोनाम योसे
एक गोल, एक गोल।
लास्ट टोपी बाल टोली
योसेल
लास्ट टोपी। एक गोल।
सोझै गोलकिपरको हातमा साङ्गे रिन्चेनको प्रहार।
छैन त तपाईँको। ल ल ल,
एरिक विष्ट टिमका भरपर्दा खेलाडी मिडफिल्डर एरिक विष्ट
एडप एडप भनेको के
हवाई फाकोले बलमा आइसकेको
एडप भनेको
सर्जिबिका
ल म एडिट गरेर हालिदिन्छु।
एडिट भनेको एडप भनेको
आराम अवस्थामा देखिन्छन् नेपाल चर्च बोइज युनाइटेडका अग्रपङ्क्तिका
काट्नु सिकाउनु।
तपाईँ त हुनुहुन्न,
खेलाडी र डिफेन्डर र मिडफिल्डमा बल
छैन दाजु खिच्ने कि।
भेट्नका प्रयास खेलिरहेका छन्।
टालेर नै हाल्छ।
ए
सुनिल तामाङ
ल ल,
बल खोज्न सफल आरटिसीका डिफेन्डर अनन्त तामाङ ब्लक गरिदिए यो बल। रोहन कार्की मिस पास रोहन कार्कीको। यो बल खोज्न सफल, बढाउँदैछन्, साथी खोजिरहेका छन्।
बढा न बढा न।
यस्तो।
हामीहरूले मोरली डाउन भएको देख्न सक्छौँ र बल भेट्नका लागि त्यति ठुलो एटेम्प पनि गरिरहेका छैनन् आरटिसीका खेलाडी, किनभने 6 गोलको अग्रता उल्टाउनु बलमा हुनु असम्भव प्राय नै हुन्छ र कुनै मिराकल हुनुपर्छ यो 6 गोलको अग्रता उल्टाएर खेल जित्नका लागि।
आएन त तपाईँको। आएन।
जुन सेट टिम छ चर्च बोइज युनाइटेडको, र अनुभवको कमी छैन यो टिममा, टिमका
के भन्छ भन्छ।
आएको छ
खेलाडीमा।
यो खेलको यो प्रतियोगिताको विजेताले प्राप्त गर्दछ 10 लाख रुपियाँ।
एकपल्ट हान्दा के हुन्छ क्या, त्यो फेरि हान्नु भने चाहिँ म उठेर हिँड्छु कसम।
अरमान गोलको पोजी गरिरहेका छन् उनी, ह्याट्रिक पुरा गरेका छन् आजको म्याचमा। दिपेश गुरुङ
हो हान्नु
बडा बडा बडा
पास हुन पुग्यो।
त के साप।
अनन्त तामाङ
कोही छैन म्याच।
अब त जसरी पनि रोक्नुपर्छ मात्रै छ।
कार्की आएका छन् पछाडि सर्जिटिकालाई ब्याकअपका लागि।
त्यो किन यिनीहरूले खेलाएको?
एरिक विष्ट पास दिएका छन् अबायोमीलाई।
लास्ट आँदैछ, यिनीहरूको पनि मन त्यो गर्नु पऱ्यो नि त।
दुईवटा खेलाडी परिवर्तन एकैपटक। 2:29।
फेरि हाल्छ त।
गोलकिपर परिवर्तन गरेको छ।
किप्पर पनि चेन्ज गर्नु, किप्पर यतिखेर चेन्ज गर्नु।
तिनजना चेन्ज किपर, यो किपर राम्रो छ।
तासी नोर्बुलाई मैदान प्रवेश गराएको छ पोस्टको जिम्मेवारी सम्हाल्नका लागि। उनले गोलकिपरले 6 गोल खाइसकेका छन् यो समयसम्ममा।
दाजु अब उमेरै लभ गर्ने छ त, अनि अब लभ नगरेर खै के गर्नु त अहिले नगरेर दाजु पनि के गर्नु?
बुढेसकालमा त हुन्छ नि।
होइन, मतलब अहिले त उमेर छ, अहिले नगरेर हुन्छ भनेको मैले टिपेको कि दाइलाई चाहिँ लभ लेटर लेखेको भनेको।
9 नम्बर 8 तल।
त्यो अनुसारले त मेरो उमेर छैन होइन दाइ?
घरमा श्रीमती नानीहरू छैन भन्ने मान्छेहरू के गर्नु,
भनेपछि दाइको पनि छ, भनेपछि दाइको पनि छ।
दाइको छ होइन, कुरा बुझ्दैछु अरे।
कुरा बुझ्दैछु दाइ, कुरा थाहा
खेलाडी परिवर्तन
छ नि अब कति होइन, छ नि अब
हुने मान्छेले मात्रै भन्छ त।
रहेको छ। प्लेइङ सेटमा
तर भन्नु भएन त्यहाँनिर।
कुरा बुझ्दैछु है दाइ।
क्लबले एन्ड्रयू सुनिल तामाङ के हेरेर बसिरहेका छन् त्यहाँ?
7 नम्बर कसलाई छिरेको?
उनको खुट्टा नजिक आएको थियो बल, थोरै एटेम्प्ट, थोरै स्ट्रेचले त्यहाँ खेलले अर्कै मोड लिने थियो। उनको स्कोर खातामा स्कोर जोडिने थियो।
हेरिहाल्यो,
2 गोल गरिसकेका छन्। राम्रो एउटा मौका
अहिले सञ्चालन भइरहेको खेलमा आरटिसी एफसी भुटानको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 23का दोर्जी क्याल्सेनको स्थानमा जर्सी नम्बर 29का तासी नोर्बु खेल मैदानभित्र प्रवेश गर्नुभएको छ। त्यसैगरी API power church boys united काठमाडौँको तर्फबाट पनि खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 77का अभियमी फुकुनेलको स्थानमा जर्सी नम्बर 17का एड्री खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
दिपेश गुरुङ फ्री किक पाउनेछ।
त्यसै गरी जर्सी नम्बर 5का सर्ज डिकाको स्थानमा जर्सी नम्बर 3का छिरिङ लामा खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
भट्टराई गोल निकालिसकेका छन् डिफेन्समा। राइट डिफेन्समा राम्रो पर्फर्म गरिरहेका छन् कदम भट्टराई।
टाढाको रेफ्री देख्छ, म्याच हुँदैन
पर बसिरहेको
हेर्दैछ, देख्दैन।
रिन्चेन ब्याक पास दिएका छन् जिमी तामाङलाई।
पनाको त्यो एउटा पास गरेको जस्तो छ।
मैदान प्रवेश गरेका छिरिङ लामा छन्। प्रकाश बुढाथोकी, अनन्त तामाङ, एन्ड्रयू बल प्रवेश विरुद्ध प्लेइङ सेटमा थिए एन्ड्रयू। आजको खेलमा अबायोमीलाई पहिलो 11मा उतारेका थिए प्रशिक्षक सुमन श्रेष्ठले।
निस्क्यो
छ।
लामा, दिपेश, समीर तामाङ मिस पास उनको यो समीरबाट निकाल्न प्रयास गरिरहेका छन्। Back to the goalkeeper
होइन।
Andrew बल अघि बढाउँदैछन् र बल भेटेका छन् रोहन कार्कीले। सोझै गोलकिपर भएको ठाउँमा प्रहार गरे यो बल। अहिले बलमा रोहन कार्की एउटा
फेरि goal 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 offside.
Offside.
दुईवटा अफसाइड गोल गरेका छन्। पहिलो खेलमा उनी इन्जोर्ड, पहिलो खेलमा प्लेइङ 11मा थिए तर अलिकति इन्जोर्ड भएको कारण आज आराम दिएर दोस्रो हाफमा मैदान प्रवेश गराएका छन् प्रशिक्षक उगेन दोर्जेले।
राम्रो छ भाइ।
राम्रो नियोजन भएको
तपाईँ धेरै फोटो खिच्नु ल, फोटो खिचेको छैन है,
लामा ब्याक पास गोलकिपरका लागि
हेर त कता फोटो खिचेछ।
दसवटा छ भने भइहाल्यो, दसवटा छ भने भइहाल्यो। दसवटा छ।
गोपाल, तिम्रो क्यामेरा हो यो?
ए त्यो चाहिँ नखिच भयो, अलिक बाजी कपी गर्नु भ्याउँदैन।
ले गोल गरेको छ, गोलको वर्षा गरेको छ
गोपाल, तिम्रो क्यामेरा हो?
अँ गोपाल क्यामेरा खै
चर्च बोइज युनाइटेडले।
औ जबै मेरै छ घाँटीमा, तिम्रो आफै घाँटीमा लगाउनु।
चर्च बोइज युनाइटेडले भुटानको आरटिसी विरुद्ध यसका लागि धरान आएको छ।
ल
हान्नु फेरि अब त अल्छी लागिसक्यो मलाई त गेम हेर्नु।
फाइनलमा पुग्ने समेत करिब
जाऊ बल खेल्नु।
गेम हेर्नु अल्छी लाग्यो।
र औपचारिकता मात्र बाँकी छ यो खेलमा।
के गोपाल
बोक बोक कहाँ राख्ने?
छ गोल हान्यो यार।
बोक न तिम्रो उ त्यसमा घाँटीमा झुन्डाइ राख न अनि।
आधा दर्जन गोल हान्यो यार।
समयको हिसाबले पनि पराजित भइसकेको छ
सितिमितिले झुन्डाउनु पाउँछ?
अहिले
आरटिसी।
अहिले दाइ जितेर
ओ न ओ भाइ,
नम्बर
सितिमितिले झुन्डाउनु पाउँछ? घाँटीमा झुन्डाइ राख न।
समीर तामाङ समयमै गोलकिपर पासी
ल, एक दर्जन नपुऱ्याउ भाइ, हामीलाई नि
हानेन
मोर्बु आएर बल
बेइज्जत लागिरहेको छ।
हान्यो हान्यो।
क्लियर गरिदिए।
एक गोल हान्नु यार बाहिर भुटानको रहेछ पेल्देर ए।
हामीलाई नै लाज लागिसक्यो त।
लेङ्गा योसेल, छिरिङ लामा,
हामीलाई उनीहरूलाई
रोहन कार्की। 4-3-3 को फर्मेसन थापिरहेको छ चर्च बोइज युनाइटेडलाई।
मलाई मायाको लाग्यो।
कहिले बेला दुईजना छ लाग्छ।
एन्ड्रयू, समीर तामाङले बल भेटेका छन्। निकै राम्रो स्थानमा डिबक्सको ठिक बाहिर
ल
यस्तो राम्रो यस्तो गोल चाहिँ हान्नु लाग्छ।
एटेम्प्ट गरेका थिए एन्ड्रयूले, फेरि बल फ्रेममा
राम्रो गर्नु।
खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 14का
उसको फेभरेटसँग
दिपेश गुरुङको स्थानमा जर्सी नम्बर 9का राजेश परियार खेल मैदानभित्र प्रवेश गर्नुभएको छ। त्यसै गरी जर्सी नम्बर 23का आर्मोन बेडुङको स्थानमा जर्सी नम्बर 10का सुजल डङ्गोल खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
यता होइन, बिन्दास के बात
पाँचजना खेलाडी परिवर्तन गरिसकेको छ
हान्नु
ए
लकी पावर चर्च बोइज युनाइटेडले।
बात होइन, हामी भन्दा पनि माया।
अनन्त तामाङ, एन्ड्रयू, एरिक विष्ट खोजिरहेका छन्। एरिक विष्टले एकराज बुढाथोकी गएका छन्। Back to Tsering Lama,
उता रहेछ गोपाल दाइ, Gopal
Andrew,
Gopal, तिमीहरू को गोपालको जागिर त हुनु
Tashi, Tsering Lama,
कोचले होइन
Samir Tamang, Eric Bista गइरहेका थिए बलको लागि। एरिक विष्टले बल भेटाएका छन् निकै राम्रो स्थानमा। भर्खर मैदान प्रवेश गरेका सुजल डङ्गोल छन्।
सातको खेलाडी फेरि 10को 7 7।
राजेश परियार क्रस गरेका छन् तर नो म्यान्स ल्यान्डमा।
कस्तो बेइज्जत भएर जाने
हजुर
सिद्धार्थ गुरुङ पास दिएका छन् लेङ्गा योसेललाई। योसेल बल अघि बढाउँदै
हेर न, अनि मान्छे टाइटमा जहाँ छ टाइटमा खेल्ने।
डिफेन्समा छिरिङ लामा त्यति गाह्रो भएको छैन। कम्प्याक्ट डिफेन्स खेलिरहेको छ चर्च बोइज युनाइटेड र अग्रपङ्क्तिमा पनि राम्रो खेलिरहेको छ। अग्रपङ्क्ति फरवर्डहरूले आफ्नो जिम्मेवारी निर्वाह गरेका छन्। एकराज भट्टराई, एकराज बुढाथोकी, रोहन कार्की ब्याक पास दिएका छन् एन्ड्रयूलाई। कदम भट्टराई, अनन्त तामाङ,
वाउ, दामी।
खेल्यौँ न एकछिन।
राजेश परियार तामाङसँग बल पुर्याउन चाहन्थे।
ए ओइ गाँस खोला
बारको माथिबाट पार भएको छ।
किन त्यही होइन, ब्याकी खेलिदिरहेको छ नि अनन्त।
एरिक विष्ट, एरिक
झार्दैन अगाडि
खेल सकिएको छ।
त्यहाँ मान्छे पास
10 मिनट केही 12, 13, करिब 15 मिनटको समय बाँकी छ यो खेलमा। 6 गोल गरिसकेको छ अपी पावर चर्च बोइज युनाइटेडले। फाइनलमा पुग्ने एउटा बाटो तय गरिसकेको छ। औपचारिकता मात्र बाँकी छ घोषणा हुनका लागि फाइनलिस्ट टिमको रूपमा चर्च बोइज युनाइटेड।
आज गोल खान्छ नि अन्तिमको
सिद्धार्थ गुरुङ आरटिसीका लागि, लेङ्गा योसेल सिद्धार्थ छन्।
कस्तो दामी छ।
भुटानी राष्ट्रिय फुटबल टिमबाट खेलिसकेका खेलाडी हुन् सिद्धार्थ। अहिले आरटिसीमा आबद्ध छ। आरटिसी भुटान प्रिमियर लिगको चौथो स्थानमा रहेको टिम हो। सँगै 10 मिनटको आधिकारिक समय बाँकी छ। आरटिसीले यहाँ पनि स्वीकार गरिसकेको छ छिरिङ लामा। राज बुढाथोकी खेलाडी राज पास दिए। छिरिङ लामा मकवानपुरका खेलाडी, राष्ट्रिय टिमबाट पनि खेलिसकेका खेलाडी, डिफेन्डर हुन्, डिफेन्डर भट्टराई एन्ड्रियो डिफ्लेक्ट हुन पुग्यो बल।
आहा,
खेलाडीबिच केही तालमेलको अभाव मिसपास हुन पुग्यो। त्यो कारणले गर्दा एउटा काउन्टर एट्याकको मौका पाएको छ आरटिसीले।
छैन
रहेको छ आरटिसी सोनाम छोजन
राष्ट्र टोपी ल्याइदियो।
हान्देऊ भाइ, हान्देऊ हान्देऊ, अब चाहिँ ल फटाफट बेइज्जत भइसक्यो।
एरियामा बल कन्ट्रोल गरिरहेका छन्। साङ्गे रिन्चेन आएका छन् बलमा। सिद्धार्थ साङ्गे फेरि बलमा। सोनाम योसे ब्याकमा
ल हेर उतै। ल।
डिफेन्सको प्रेसर खोल्न नसकेर ब्याकमा बल दिएर प्रेसर रिलिज गर्ने काम गरेको छ यसपटक आरटिसीले। समीर तामाङले बल भेटेका छन्। राजेश परियार बल भेट्नका लागि गइरहेका छन्। सुजल डङ्गोल,
ल
राजेश परियार,
एक बढी
राम्रो हेडर अनन्त तामाङको, यहाँ गोलकिपरको राम्रो प्रस्तुति। बल उठाइदिएका छन्। मौका हुन सक्छ। गोलकिपरको यो गल्ती के हुन्छ? समीर तामाङ
ओहो,
सेभ गरे यहाँ, आफ्नो गल्तीको
पुरा खुसी भयो।
इम्प्रोभाइज गरेका छन्। गल्ती गरेका थिए, त्यसलाई ओभरकम गर्ने राम्रो प्रयास गरे गोलकिपर तासी नोर्ब्यूले।
फेरि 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 राम्रो प्रयास गरेका छन् भन्ने गर्नुको लागि के कोच त बस्यो अहिले बिचरा राम्रो हो त खेल्ने स्टाइल।
के हुन्छ?
पोस्टमा लाग्न पुग्यो। समीर तामाङले ह्याट्रिक पुरा गरेका छन् यो म्याचमा। चर्च बोइज युनाइटेड कुनै पनि टिमले दोहोरो ह्याट्रिक गर्न सकेको छैन, दुईवटा ह्याट्रिक गर्न सकेको छैन। यो सिजनको सायद हाइएस्ट स्कोरिङ म्याच पनि हुनुपर्छ। 7 गोल गरिसकेको छ एक पक्षीय खेलमा। दुईजनाले ह्याट्रिक गरे, अरमान र समीरले ह्याट्रिक पुरा गरेका छन्।
7 गोल, ह्याट्रिक।
पदम भट्टराईको नाममा 1 गोल रह्यो।
7 गोल हानिसकेको छ। अझै बाँकी छ 5 मिनट प्लस केही मिनटको इन्जुरी समय।
खेदाइरहेको
अहिले सञ्चालन भइरहेको खेलमा API power church boys United काठमाडौँको तर्फबाट अर्को गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 7 समीर तामाङ।
वर्षा गोलको वर्षा गरेको छ।
सुबह कति हो?
सुरुवाती 20 मिनट टिम सेट हुन लगायो
अब लाग्नुपर्छ, बेसी बस्दैन।
बसेन एकछिन यार।
चर्च बोइजले।
गएर रुनु नि।
त्यसपछि रोकिएको छैन, एकपछि अर्को गोल। 21 minute, 27 minute, 29 minute, 50 minute, 52 minute, 85 minute, एकपछि अर्को गोल लगातार रूपमा निस्किरहेको छ यो गोल यो म्याचमा। खेल पहिलो क्वार्टर फाइनलमा देखाएको थियो यो टिमले।
अगाडि हो।
भुटानको खेल्ने टिमले आजको खेलमा पनि पुरै दबावमा पर्यो। जोसे एरिक विष्ट बल भेट्ने प्रयास गरिरहेका छन्, तर त्यति दबाब छैन, हल्का रूपमा खेलिरहेका छन् पछिल्लो यो समयमा। तर हल्का रूपमा खेल्दै गर्दा पनि स्कोर निकालिसकेको छ। दोस्रो हाफमा 4वटा गोल निकालेको छ, पहिलो हाफमा 3 गोल निकालेको थियो। अनन्त तामाङ निकै माथि चढेका छन्। अनन्त तामाङ यहाँ एरिक विष्ट नयाँ थ्रोइनको लागि 32औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कपको मुख्य प्रायोजन गोर्खा ब्रुअरी रहेको छ। तामाङ बल भेट्न प्रयास गरिरहेका छन्, नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्, साइडै साइड रहेका छन्। भुटानी खेलाडी सङ्घर्ष गरिरहेका थिए तर सफल हुन सकेनन्। अर्का क्लबका डिफेन्डर पदम भट्टराई पास दिएका छन् रोहन कार्कीलाई।
बिआई 6जनालाई 8:30 बजी भेट्ने भनेको कति बजी आइपुग्यो?
एरिक
8:30 बजी आउने भनेको कति बजी आइपुग्यो?
एङ्ग्रीले बल भेटेका छन्। जोनमा बल अघि बढाउँदै राजेश परियार बलको अपेक्षा गरिरहेका छन्। अनन्त तामाङ पनि निकै अघि बढेका छन् र बल क्लियर गरिदिएका छन् आरटिसीका च्याम्पोले।
चाहन्छौँ।
2 मिनटको समय थप गरिएको छ इन्जुरी टाइम बापत। आरटिसीलाई केही पनि उपलब्धि हुने छैन,
हो। त्यसो भए त फेसबुकबाट पो फेसबुकबाट पो
एउटा सान्त्वनाको लिएर जान चाहन्छ र उसले नेपाली फुटबलको अनुभव पनि लिएर जानेछ भुटानमा।
देख्नुपर्छ होइन, महासङ्घको सदस्य त अनि रुट्छ।
नेपाली खेलाडीहरूको चर्चा पनि गर्नेछ पक्कै पनि। पदम भट्टराई,
हाम्रो पनि सब दर्ता गर्नुपर्ने रहेछ।
राजेश परियार, फेरि पुनः भट्टराई म्याचमा आएका छन् रोहन कार्की। बल भेटेका छन् उनले। रोहन कार्कीले पास दिएका छन् राजेश परियारले ब्याक पास गोलकिपरलाई। छिरिङ लामा
अब एकछिनमा अब एक आठ गोल
एरिक अफसाइडमा छैन, गोलकिपर अगाडि बढेर बल
अहिले भर्खरै सम्पन्न AP power church boys United Kathmandu र आरटिसीएफसी भुटान बीच भएको खेल AP power church boys United Kathmandu विजय हासिल गर्दै 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 को पहिलो फाइनलिस्ट बन्न सफल भएकोमा AP power church boys United काठमाडौँका सम्पूर्ण खेलाडी र अफिसियलहरूलाई बधाई दिन चाहन्छौँ। सुब्बा गोल्ड कप 2081 को पहिलो सेमिफाइनल खेलको म्यान अफ the match चर्च ब्वाइज United Kathmandu, Jersey number 7 Samir Tamang.
हेपी नि अलिकति।
मलाई मैले गर्दा तपाईँलाई छेको।